उच्च तहका नेता र पटक पटक सरकारमा गएर लाभ लिएकाहरूले भ्रष्टाचार गरेको सम्पत्ति विदेशमा लुकाउने गरेको कुरा बारम्बार दोहोरिने गर्छ। तर कुन नेताको कति सम्पत्ति विदेशमा छ भन्ने बारे कुनै यकिन तथ्याङ्क छैन। यसबारे अनुसन्धान तथा छानबिन समेत भएको छैन। यद्यपि नेपालमा भ्रष्टाचार गरेर विदेशमा सम्पत्ति लुकाउने तथ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत स्वीकारेको छ। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन आफूहरूले पहल गरे पनि सरकारले नै सहयोग नगरेको बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले यस्तो बताएका हुन्। भ्रष्टाचारबाट आर्जन गरेर सिंगापुर, अमेरिका र युरोपमा लुकाइएको सम्पत्ति नेपाल फर्काउन दोस्रो पक्ष सहमत भए पनि सरकारले नचाहेको उनको भनाइ छ। उनले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा राखिएको सम्पत्ति फिर्ता गर्न सांसदहरूलाई आग्रह समेत गरे। यस सम्बन्धमा काम गर्न सरकारले कार्यदल गठन गरेको भए पनि द्रुत गतिमा काम नगरेको उनको गुनासो छ। अख्तियार प्रमुख राईले सिंगापुर, अमेरिका, युरोप लगायत विदेशमा भ्रष्टाचारको पैसा जाने गरेको तर त्यहाँबाट फिर्ता ल्याउन सक्ने अवस्था नरहेको बताए। सिंगापुरले त उक्त पैसा फिर्ता ल्याउन सहयोग गर्छु भनेको तर नेपाल सरकारले नै सहयोग नगरेको उनको आरोप छ। साथै उनले अख्तियारको अनुसन्धानमा राजनैतिक दबाव र प्रभाव नरहेको दावी पनि गरे। माथिल्लो तहका नेता छाडेर तल्लो तहका कर्मचारी मात्रै भ्रष्टाचारमा जेल जाने गरेको प्रति उनले त्यस्तो राजनैतिक दबाव र प्रभाव नहुने गरेको जिकिर गरे।
हामीलाई त जहाँसम्म लाग्छ हामीले त दिग्गज ठुल्ठुला जुन नेक्सस भएका मान्छेहरू लग्यौँ जस्तो लाग्छ। जुन सूचना प्रविधिको सेक्टरमा त हामीले काया पलटै गरिदियौँ भ्रष्टाचारको उसमा चाहिँ नेक्सस के रहेछ भन्ने कुरो। तर के छ भने त्यो मान्छेलाई परिचालन गर्ने उपल्लो तहको व्यक्ति चाहिँ किन परेन भन्ने यहाँ जनताको क्वेसन चाहिँ त्यो हो कि बलिको बोको त कर्मचारी मात्रै भयो नि त भन्ने खालको अवस्था चाहिँ होला कि। तर त्यो माथिल्लो व्यक्ति चाहिँ तपाईँको इन्भल्भ भएको हो होइन भन्ने कुरो हो कि त त्यो जुन मान्छेले हामीले उसलाई चाहिँ यहाँ चाहिँ केस फाइल गरेका छौँ अथवा बयान लिएका छौँ, उहाँले स्पष्ट भन्नुभयो प्रमाणसहित के, विदाउट प्रमाण बोलेर चाहिँ हुँदैन। फेरि प्रमाणसहित उहाँहरूले चाहिँ यो मान्छेबाट यसरी परिचालन भएको, मैले यसरी दिएको, म मात्रै चाहिँ कहाँ फस्छु, ऊ पनि हो भनेर चाहिँ प्रमाणसहित आउनु पऱ्यो नि त। तर उहाँहरू कोही नामसम्म लिन चाहनुहुन्न कि।
तर सांसदहरू भने अख्तियारले राजनैतिक दबावमा परेर काम गर्ने गरेको बताए। संविधान त स्वतन्त्र निकाय मानिए पनि अख्तियारले राजनैतिक दबावकै कारण भ्रष्टाचारका ठूला मुद्दाहरूमा प्रभावकारी काम गर्न नसकेको उनीहरूको भनाइ थियो।
अलिकति साना विषयमा त, साना र कर्मचारीसँग सम्बन्धित विषयमा त धेरै राजनीतिक हिसाबको चाहिँ हस्तक्षेप छैन होला जस्तो लाग्छ मलाई। तर ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ राजनीतिक हिसाबको चाहिँ हस्तक्षेपको कारणले गर्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन ढङ्गले प्रभावकारी ढङ्गले चाहिँ काम अगाडि बढाउनु पर्ने हो, बढाउन सकिराखेका छैन कि भन्ने एउटा आशंका बाहिर पनि र हामीमा पनि त्यो खालको चाहिँ मनोविज्ञान, त्यो खालको चाहिँ भावना स्वाभाविक रूपमा छ जस्तो मलाई लाग्छ।
नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले अख्तियारमा पनि भ्रष्टाचार मुद्दाको बार्गेनिङ चल्ने गरेको बताए। उनले वडाध्यक्षदेखि प्रधानमन्त्रीसम्म कोही चोखो नभएको भन्दै अख्तियारले आफ्नो प्रभाव छोड्न नसकेको टिप्पणी पनि गरे। राजनैतिक प्रभाव र दबावकै कारण अख्तियार निरीह देखिएको भन्दै माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले यस प्रभावबाट मुक्त राख्ने उपायको खोजी गर्नुपर्ने बताए।
तर वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म पदमा बसेका मानिसहरू को चोखो छ को बिटोलो छ, एउटा कृष्णप्रसाद भट्टराईलाई त म भन्न सक्दिनँ, होइन भने यो कुरा हमाम में सब नंगे हैं भने जस्तो कहाँ के छ थाहा छैन। हजुर, म मेरो पार्टी।
यो देशमा जति ऐलानी प्रति जग्गाहरू छन्, गत वर्षसम्म ऐलानी प्रति जग्गाहरूमा सामुदायिक सरकारी विभिन्न भवनहरू बन्ने प्रचलन थियो। गत वर्षको आभा वर्षमा बजेट छुट्याउँदा त्यो आधारमा जस्तो विभिन्न मन्त्रालयबाट बजेटहरू छुट्टिएको थियो। साउनपछि हो सायद कहाँ के मुद्दा परेर अख्तियारले हिजो पनि मैले देखेँ, त्यस्तो ऐलानी जग्गामा प्रति जग्गामा जसको पूर्जा छैन, श्रेष्ठ जग्गा छैन, त्यस्तो जग्गामा सरकारी भवन नबनाउने भन्ने यसले सर्कुलर गरिदिएपछि मलाई लाग्छ देशैभरि म रहेको जिल्लामा समेत करोडौँ बजेट फ्री जाने स्थिति बन्यो।
सत्तारूढ एमालेका सांसद ठाकुर गैरे भ्रष्टाचार र कमिसनको समस्या कुनै एक व्यक्ति वा दलको मात्रै नभई सम्पूर्ण देशकै साझा रोग भएको बताउँछन्। यसको अन्त्यका लागि सत्ता पक्ष र प्रतिपक्ष सबैको साथ र सामूहिक प्रतिबद्धता आवश्यक रहेको उनको भनाइ छ। भ्रष्टाचारको समस्या आरोप प्रत्यारोप गरेर मात्रै समाधान नहुने भन्दै उनले भ्रष्टाचारमा संलग्न जुनसुकै दल र ओहदाको व्यक्ति भए पनि उन्मुक्ति दिन नहुने बताए।
कुनै पनि भ्रष्टाचारका कामहरूमा, कुनै पनि कमिसनका कामहरूमा कसैले पनि मुक्ति पाउन हुँदैन। त्यो जुनसुकै ठुलो पदको, जुनसुकै पार्टीको, जुनसुकै ओहदाको मान्छे होस् भन्ने कुरामा हामी खरो प्रस्तुत हुन जरुरी छ। त्यसमा सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता छ।
भ्रष्टाचार मुद्दा पनि राजनैतिक तहमा सत्ता बार्गेनिङको खेल बन्ने गरेको छ। साना ठूला भ्रष्टाचारमा प्राय प्रमुख दलका सबैजसो नेताहरू मुछिने गरेको पाइन्छ। तर सत्ता शक्ति पहुँच र अन्य स्वार्थको नाफा घाटा हेरेर कसैलाई मुद्दा चलाउने र कसैलाई नचलाउने निर्णय गरिँदै आएको छ। यस प्रवृत्तिले भ्रष्टाचार न्यूनीकरण नहुने र भ्रष्टाचारको जालोले देश झनै जकडिने जोखिम देखिन्छ।